पूर्ण संयोजकहरू जो जसलाई आफ्नो जिम्मेवारी तोकिदिनु भएको छ र संयोजक बनाएर
Hello check 1 2 3। संयुक्त आन्दोलनमा प्रदर्शनीमा सहभागी हुनुभएका सम्पूर्ण कुलमान घिसिङप्रति पक्कै पनि हामीलाई विश्वास छ। नेपालका छोरा तपाईँहरूले पनि नपर्न भन्न नसक्ला। भोलि तपाईँले राज्यको निम्ति र आफ्नो कुशासन, कुशल प्रतिभाहरू, कुशल व्यक्तित्वहरूले आफ्नो क्षमता देखाउँदै गर्दाखेरि र राज्यको निकायमा बस्दै गर्दाखेरि तपाईँले पनि बर्खास्त हुन सक्छ। तपाईँले पनि यी व्यक्तिहरूले त्यही व्यक्तिको शिकार हुन सक्छ। यी शिकारका खातिर खबरदारी गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। सूर्य के अरे जुनको किरणले विश्वलाई उज्यालो पार्छ भने त्यसै अपमानीको विरुद्ध, जुन राज्यले गरेको व्यक्तिको विरुद्ध आज हामी यहाँ सरिक भएको, आज हामी यस जुन धरना कार्यक्रम अथवा विरोध प्रदर्शनमा विभिन्न हाम्रा पूर्व मन्त्रीज्यूहरूले सम्बोधन गरे पनि यहाँहरू पत्रकार मित्रहरूले हामी यही अनुरोध गर्न चाहन्छौँ र यहाँहरूले र उहाँले पनि हाम्रो कुलमानप्रति भएको अत्याचार भएको यो व्यक्तिलाई पक्कै पनि सच्याउने हुनेछ भन्ने विश्वास र आशामा हामी यहाँ उपस्थित भएको छ।
देशघातीले आज कुलमान घिसिङ जस्ता हजारौं देशभक्तिहरूलाई विदेश जान बाध्य बनाएको छ। त्यसको विरुद्धमा हरेक नेपालीहरू एकमुष्ट भएर यो कुलमान घिसिङलाई विद्युत प्राधिक निकायको पदबाट बर्खास्त गर्ने नालायक अहिलेका मन्त्री, ऊर्जा मन्त्री दीपक खड्कालाई म यहीँबाट चेतावनी दिन चाहन्छु। हे भ्रष्ट, वास्तवमा नालायक त होस्, किनभने स्काउट सरकारको भ्रष्टाचार गर्नेले यो देशको नायक, बिजुलीका नायक, यो देशका उज्यालो नेपालका नायकलाई स्पष्टीकरण दिने कहाँबाट तेरो लाखत आयो? हे देशघाती, हे राष्ट्रघाती, हामीले भनिरहेका छौँ, हामीलाई विश्वास लागेको छ यो देशको न्यायालयले, यो देशको न्यायमूर्तिहरूले कुलमान घिसिङकोलाई न्याय दिनेछ। कुलमान घिसिङलाई न्याय दिँदै गर्दा सिंहको 3 करोड जनताको न्याय पाउनेछन् भन्न चाहन्छु।
आवाज हो, यो हुम्लाको आवाज हो, यो मुगुको आवाज हो, यो। धन्यवाद। हामी अब केही समय पछाडि हाम्रो विभिन्न व्यक्तित्वज्यूहरूले र सबै नेपालीको यो आन्दोलन हुनेछ। यो आन्दोलनमा हामीले कुनै पनि राजनीतिक दल, कुनै पनि सङ्गठन।